हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अधिवेशन उद्घाटन गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज सखुवासभा जाँदै देशी विदेशी शक्तिसँग लड्न एमाले सरकार आउँदैछ। लिपुले कालापानी भारतले सडक बनाइरहँदा नेपाल सरकार किन मौन बसेको छ? डा भीमबहादुर रावल। नेकपा एमाले केपी ओलीको प्राइभेट कम्पनी होइन, राजेन्द्र महतो। एक वर्षपछि नेकपा एमालेको सरकार आउँछ र त्यसले अहिलेसम्म नभएको विकासको लहर ल्याउँछ, एमाले ओलीको दावी। अध्यक्ष ओलीद्वारा आयुर्वेदिक अस्पतालको अवलोकन। बतास समुहको रेष्टुरेन्ट भत्काउने प्रेम आलेले गरे अर्को चमत्कार। नेकपा एमालेमा खैला बैला भ्रष्टाचार सबैलाई जेल हाल्ने तयारी। प्रेम आलेले गरे यति राम्रो काम। आजबाट देशभरका विद्यालय माघ 15 गतेसम्म बन्द। राष्ट्रिय सभा निर्वाचनका लागि आचार संहिता जारी। मुलुकमा फेरि कोरोना संक्रमणको दर उच्च। दलका महाधिवेशनले बढ्यो कोरोना, के लकडाउन हुन्छ त? र पाँच दलीय गठबन्धनले प्रत्यक्षतर्फ 165 मध्ये 65 सिटमा मात्रै चुनावी तालमेल गर्ने, कसलाई कति सिट सम्पूर्ण जानकारी। संसद बहिष्कार गर्ने तर भत्ता भने स्वीकार गर्ने, बालुवाटारको बाध्यता र बालकोटको बल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा नेपालमा ओमिक्रोन सहित कोरोना संक्रमण तीव्र गतिमा बढेपछि सरकारले आजबाट देशभरका स्कुल माघ 15 गतेसम्मको लागि बन्द गरेको छ। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा लकडाउनको तयारी थालिएको छ। त्यसैगरी कोरोना खोप पनि तीव्र गतिमा लगाउने सरकारले निर्णय गरेको छ भने के तपाईँ खोप लगाउनु भएको छैन? यदि छैन भने नजिकै रहेको स्वास्थ्य चौकीमा गई खोप लगाउनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, तर अनावश्यक रूपमा घर बाहिर निस्कने काम पनि नगर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका नेता डा भीमबहादुर रावलले नेपाली भूमि लिपुलेखमा सडक अघि बढाउने बारे भारतीय प्रधानमन्त्रीको अभिव्यक्तिमा नेपाल सरकार मौन बसेको भन्दै आपत्ति जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि लिपुलेखमा सडक अघि बढाउने सार्वजनिक अभिव्यक्ति दिँदा नेपाल सरकार किन मौन बसेको भन्दै उनले प्रश्न गरेका हुन्। आइतबार राति ट्विट गर्दै नेता रावलले लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपाली भूमि भएको अकाट्य प्रमाण रहेको उल्लेख गरेका छन्। उनले एमसीसी सम्झौताबारे प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीले वार्ता गर्ने तर देशको भूभाग अतिक्रमण परेको बारे कुरा नगरेको भन्दै लज्जास्पद चरित्रको संज्ञा दिएका छन्। उनले भनेका छन्, नेपालको लिपुलेखमा सडक अघि बढाउने भनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सार्वजनिक भनाइमा नेपाल सरकार किन मौन? लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपाली भूमि भएका अट्याक्य प्रमाण छन्। एमसीसी सम्झौताबारे देउवा ओली वार्ता गर्ने तर देशको भूभाग अतिक्रमणमा परेको बारे कुरा नगर्ने लज्जास्पद चरित्र छ। देश बेच्नेहरू यस्तै हुन्छन् भन्दै उनले कटाक्ष गरेका छन्। दर्शकवृन्द, त्यसैगरी कोभिड-19 संक्रमण रोकथामका लागि बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। विद्यालय बन्द गर्ने निर्णय आजदेखि नै लागू हुने जनाइएको छ। अर्को सूचना जारी नभएसम्म सार्वजनिक स्थानमा 25 जनाभन्दा बढी भेला हुन नपाउने, मेला महोत्सव रोक्नका लागि गृह मन्त्रालयले सिफारिस गर्ने निर्णय पनि सीसीएमसीले गरेको छ। माघ 3 गतेदेखि सार्वजनिक स्थानहरू, पार्क, फिल्म हल, रेस्टुरेन्ट, सपिङ मलमा जाने व्यक्तिले अनिवार्य खोप कार्ड देखाउनु पर्ने भएको छ। सीमानाकामा कोभिड परीक्षणलाई व्यापक तुल्याउने, खोप लगाउन छुटेका बालबालिकालाई खोपको दायरामा ल्याउने निर्णय पनि बैठकले गरेको छ। प्रमुख जिल्ला अधिकारीले जिल्लामा संक्रमणको अवस्था हेरेर स्मार्ट लकडाउन गर्न सक्ने गरी बैठकले निर्णय गरेको छ। पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले अरू क्षेत्रभन्दा पहिले विद्यालय बन्द गर्ने निर्णय गरेको हो।
दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले नक्कली ज्वाइँ खडा गरेर आफूलाई बदनाम गराउन खोजेको टिप्पणी गरेका छन्। आइतबार झापाको भद्रपुर 10 चन्द्रगढी स्थित शहीद मनोज झपेन्द्र स्मृति सामुदायिक राष्ट्रसेवक भवनको उद्घाटन कार्यक्रममा अध्यक्ष ओलीले सरकारमा रहेकाले भ्रष्टाचार छोप्ने नक्कली ज्वाइँ खडा गरेर आफूलाई बदनाम गराउन खोजेको आरोप लगाएका हुन्। नारायणहिटी सङ्ग्रहालयभित्र रेस्टुरेन्ट चलाउन खोजेका आनन्दराज बताससँग आफ्नो कुनै नाता नरहेको उनले बताएका छन्। ओलीले सरकारले नारायणहिटीलाई निल्न खोजेको र जनता कराएपछि भाग्न बाध्य भएको उल्लेख गरेका छन्। त्यस्तै उनले जनादेशबाट परमादेश भएको यो म्यादी सरकार भएको भन्दै अब चुनावबाट स्वच्छ र विकसित सरकार एमाले बनाउने धारणा राखेका छन्। शहीद मनोज झपेन्दै स्मृति सामुदायिक राष्ट्र सेवक भवनको उद्घाटन प्रस्ताव केपी शर्मा ओली कमला गाउँपालिका साथ स्थित गेउरियामा निर्माणाधीन आयुर्वेदिक औषधालयको परीक्षण गरेका हुन्। आइतबार नै उनले झापाको झिलझिले स्थित वाटर किङडम पार्कको उद्घाटन समेत गरेका छन्।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश विकास गर्न नेकपा एमाले चाहिएको बताएका छन्। उद्घाटन समारोहमा एक वर्षपछि नेकपा एमालेको सरकार आउने र त्यसपछि 5 वर्ष सत्तामा रहँदा विकास निर्माणको अहिलेसम्म नभएको लहर ल्याउने ठोकुवा गरेका छन्। उनले आउँदो निर्वाचनमा जनादेशबाट नेकपा एमालेको एकल बहुमतको सरकार स्थापित हुने समेत दावी गरेका छन्। उनले आफू प्रधानमन्त्री भएको बेला सुरु गरिएका हजारौं विकास निर्माणका आयोजना अहिलेको सरकारले बजेट नदिएर ठप्प तुल्याएको आरोप लगाएका छन्। प्रदेश नम्बर 1 पर्यटकीय दृष्टिले समृद्ध रहेको चर्चा गर्दै उनले पर्यटन विकासका लागि पचासौं करोड लगानी हुनु खुसीको विषय भएको समेत बताएका छन्। कोभिडका कारण केही समय अन्यल सिर्जना हुँदा पनि निराश नहुनु भन्दै उनले यस कार्यक्रममा पर्यटक आउने दिनको प्रतीक्षामा बस्न आग्रह गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको दावी गरेकी छिन्। हिजो आइतबार भरतपुरमा आफ्नै कार्यकालमा कुरा गर्दै उनले कार्यक्रममा कुरा गर्दै उनले देश शान्ति प्रक्रिया यता प्रचण्डकै वरिपरि रहेको र देशका हरेक समस्याको समाधान अध्यक्ष प्रचण्डबाटै नै भएको बताएकी छिन्। उनले प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायापलट भएको बताएकी छिन्। मेयर दाहालले महानगरको विकास र शीर्ष नेतृत्वको कारण जिल्लाले छोटो समय अवधिमै विकास निर्माणका कामलाई गति दिएको उनको भनाइ छ। उनले भनिन्, राजनीतिको केन्द्रबिन्दु चितवन बन्नुमा मलाई के लाग्छ भने राजनीतिक क्रान्ति गरेर यो देशलाई परिवर्तनको बिन्दुमा ल्याउने नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड, आखिर देश त उहाँकै वरिपरि घुमिरहेको छ। 2064 सालदेखि यहाँसम्म आइपुग्दा, शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दा हरेक कालखण्डमा देशमा ठूला सङ्कट आउँदा पनि आखिर देशको समस्याको निकास दिने व्यक्ति भनेको अध्यक्ष कमरेड र पार्टी भनेको माओवादी मात्रै हो। प्रचण्ड यहाँको नभई अन्यत्र जिल्लाको प्रतिनिधि हुँदा चितवनको अवस्था के थियो त्यो आकर्षण चितवनमा थिएन। अध्यक्ष कमरेड चितवन जिल्लाबाट जब जनप्रतिनिधिको रूपमा आउनुभयो तब यो छोटो अवधिमा चितवनको चर्चा परिचर्चा कस्तो छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै हिसाबले अहिले हरेक गतिविधि राजधानी काठमाडौँ भन्दा पनि चितवन केन्द्रित रहेको छ। विभिन्न पार्टीका सभा सम्मेलन, मेला, प्रदर्शनी किन भइरहेका छन् भन्दा यसरी देश उहाँकै वरपर घुमिरहेको छ। त्यसैगरी उहाँ यहाँबाट प्रतिनिधित्व गरेको कारणले गर्दा पनि चितवन जिल्लाको महत्त्व बढेको छ। अर्को कुरा, भरतपुर महानगरपालिकामा जुन ढङ्गले विकास भएको छ, विकासको चर्चा परिचर्चाका कारणले पनि वैकल्पिक राजधानीको रूपमा यो स्वतन्त्र स्फूर्त बन्द गएको छ। मेयर दाहालले आफ्नो 4.5 वर्षको कार्यकालमा जनताले सोचेको र जनतासँग बाचा गरे भन्दा धेरै काम गरेको ठकुवा गरेकी छिन्। उनले चितवन जिल्ला अहिले दुग्ध उत्पादक, माछा, केरा खेती, कृषिको क्षेत्रमा आत्मनिर्भर रहेको समेत बताएका छिन्। दर्शकबिन, त्यसैगरी सरकारले राजनैतिक भेला लगायतका भिडभाडजन्य गतिविधि नगर्न आग्रह गरेको छ। आइतबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समिति सीसीएमसीको बैठकले यस्तो निर्णय गरेको हो। केन्द्रीय प्रवक्ता सहसचिव सुनिता नेपालले जानकारी दिएकी छिन्। कोरोना सङ्क्रमणको बढ्दो जोखिमलाई मध्यनजर गरेर यो निर्णय भएको उनको भनाइ छ। बैठकले सार्वजनिक स्थलमा 25 जना भन्दा धेरै जम्मा हुन नदिन सिफारिस गरेको छ। उनका अनुसार बैठकले राजनीतिक भेलाहरू नगर्न आग्रह गरेको छ। गर्ने पर्ने भएमा स्थानीय प्रशासनको अनुमति लिनुपर्नेछ। केन्द्रमा आगामी माघ 15 गतेदेखि विद्यालयहरू बन्द गर्न शिक्षा मन्त्रालयले सिफारिस गरेको छ भने 18 वर्ष मुनिका बालबालिकालाई खोप लगाइसक्न नपाउँदै सङ्क्रमण बढेको अवस्थालाई ध्यानमा राख्दै जाडो बिदालाई लम्ब्याएर माघ 15 गतेसम्मलाई बिदा दिन सिफारिस गरेको प्रवक्ता नेपालले बताएकी हुन्।